मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो शुभाशुभ फल प्रदान हुँदैछ त? मार्ग शनिले तपाईँको जीवनहरूमा हर खुसी, हर आनन्द र हर्ष अनि उमङ्गको एउटा विजय प्राप्ति गर्ने शुभ समय रहेको छ या तपाईँको लागि अरिष्टता दुःखदाको समय के कस्तो रहिरहेको छ त तपाईँको जीवनहरूमा? यो सम्पूर्ण विषयवस्तुहरू मिथुन राशि भएका व्यक्तिहरूलाई कस्तो रहन्छ त? तपाईँको भाग्यबल, भाग्य शक्ति, इच्छा शक्ति र तपाईँको विचार शक्ति, यी तमाम विषयवस्तुहरू क्षेत्रहरूमा के कस्तो रहनेछ त? कर्मका फलदाता शनि ग्रहको कस्तो प्रभाव रहेको छ त? तपाईँको राशि चक्रदेखि दशौं भावमा परिवर्तन गरेका जुन शनिले कस्तो फलहरू प्रदान गर्दैछन् त विशेष गरेर मिथुन राशिलाई? यो सम्पूर्ण विषयवस्तुहरू भने म यो प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। प्रस्तुति, विषय, भिडियो कहाँ अनि कुन ठाउँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर म तपाईँलाई विषयवस्तुतिर म अगाडि बढाउँदैछु। शनि ग्रह भन्नाले सबै देवताहरू पनि एउटा त्रसित रहने र मनुष्यहरूलाई पनि जीवनहरूमा ठूलो कठिनाई भोग्नुपर्ने स्थिति पनि विशेष गरेर रहने गर्दछ। जब शनिको 7.5 दशा प्रारम्भ हुन्छ, शनिको अढैया दशा प्रारम्भ हुन्छ भने जीवनहरूमा कष्ट बाहेक केही हुँदैन भनेर हाम्रो धर्मशास्त्रहरूमा विशेष गरेर विभिन्न पुराणहरूमा यसको व्याख्या अनि विश्लेषण गरेको हामीले प्राप्तिहरू गर्नेछौँ, प्राप्ति गरिरहेका छौँ र पढिरहेका छौँ। र त्यस्तै गरेर भगवान जुन शङ्करजीलाई पनि जब शनिको 7.5 दशा प्रारम्भ जब भएको थियो भने एउटा कमलको पुष्पमा आएर जलाशयमा आएर लुक्नु परेको थियो भन्ने हाम्रा विविध धर्मशास्त्रहरूमा यसको पनि चर्चा परिचर्चा अनि व्याख्या अनि वर्णन गरेको हामीले पढेका छौँ। र त्यसैले हाम्रो जीवनमा पनि के शनिले यस्तै हाम्रो जीवनहरूमा त प्रभाव पार्ने रहँदैनन्, स्थान परिवर्तनका योगहरू त बन्दैनन्, सरुवा बढुवाका योगहरू त बन्दैनन्, तपाईँको जीवनहरूमा अलिकति कष्ट यातनाका योगहरू त हाम्रो जीवनहरूमा बन्दैनन्। कस्तो रहेको छ त यो कर्मका फलदाता शनिको फल? किनकि यहाँ हामीले जुन पृथ्वीमा हामीले कुनै पनि एउटा दण्डनीय कार्यहरू गऱ्यौँ, अरूलाई हेप्ने कार्यहरू गऱ्यौँ भने त्यसको लागि न्याय अनि दण्ड दिनको लागि प्रशासन हुन्छ। त्यस्तै गरेर हामीलाई आफ्नो कर्मको आधारमा हामीले गरेको एउटा सत्कर्मबाट के कस्तो हामीले अर्थ उपार्जन गरेका छौँ या के कस्तो हामीले कसैलाई आघात पुर्याएका छौँ भने हामीलाई दण्ड अपराधको सजाय दिने काम भने शनिदेवले गर्नको लागि उनलाई न्यायका प्रतिमूर्ति भनेर राखिएका छन्। एक हातमा तराजु समातेका छन् र अर्को हातबाट उसले न्यायको डण्डालाई समाइरहेका छन्, जसको कारणले गर्दा अन्याय कसैबाट पनि हुँदैन, चाहे देवता होस् चाहे मनुष्य होस्, कसैलाई पनि कर्म अथवा दण्डनीय कार्य गर्नको लागि कसैलाई पनि छुट छैन भन्ने उद्देश्यका ग्रह पनि रहने गर्दछन्। तर राम्रो काम गर्दै गयौँ र यदि भगवानलाई पुकार गर्ने ठाउँमा पुकार गर्दै गयौँ, पितृलाई सम्झने ठाउँमा पितृलाई सम्झिँदै गयौँ भने हाम्रो जीवनहरूमा समृद्धि, सुख अनि आनन्दता प्राप्ति गर्नको लागि कोही कसैले पनि रोक्न सक्दैन। जीवनहरूमा सबैभन्दा धेरै प्रगति शनि वक्र भएको समयमा र शनि बलशाली भएको खण्डमा तपाईँको जीवनहरूमा आशा, खुसी अनि उमङ्गले हराभरा तपाईँको जीवनलाई भरिदिने गर्दछ। र सबैभन्दा पहिले शनिको प्रभाव के कस्तो र तपाईँको राशि चक्रदेखि दशम भावमा परिवर्तन गरेका शनिको कस्तो फल योतिर विशेष गरेर जाउँ। दशौं स्थान भनेको तपाईँको कर्म क्षेत्र हो, तपाईँको कार्यक्षेत्र हो, तपाईँले गरिरहने व्यवसाय क्षेत्र हो, तपाईँले गरिरहेको एउटा जागिर खाएको एउटा कम्पनीको क्षेत्र हो अथवा जागिर खाइरहेको एउटा पदको क्षेत्र हो। यो क्षेत्र तपाईँको सरल रूपमा अगाडि बढ्छ या अशुभ रहन्छ भन्ने कुरा तपाईँको जन्मकुण्डलीमा बसेका अथवा तपाईँको जन्मकुण्डलीमा रहेका शनिको बलाबललाई मध्यनजर गरेर हामीले हेर्नुपर्ने हुने गर्दछ। जब शनि बलवान भयो भने तपाईँ जहाँ पनि चर्चामा परिणत हुनुहुन्छ अथवा तपाईँको चर्चा हुन्छ, तपाईँको कार्यको चर्चा हुन्छ, सबैले तपाईँलाई चिन्दछन्। र यदि जन्मकुण्डलीमा शनि अरिष्ट अशुभ छ भने पक्कै पनि मिथुन राशि भएका व्यक्तिहरूलाई जहाँ तपाईँले राम्रो गर्न जानुभयो त्यहाँ तपाईँको के हुन्छ त, तपाईँलाई त्यहाँबाट तिरस्कृत गर्न सक्छ, त्यहाँबाट तपाईँको बदनाम गराउन सक्छ, त्यहाँबाट तपाईँले एउटा आर्जेको सम्पत्ति पनि नासिन सक्दछ। हो, यस्तो हो कर्मको फलदाता हो। त्यसैले तपाईँको जन्मकुण्डलीमा तपाईँले जन्मेको समयमा आकाशमण्डलमा ग्रहहरू के कस्ता थिए र तपाईँको जीवनहरूमा कस्तो के गर्नुपर्छ भनेर एउटा नाटक रचेको छ, त्यो कुरा भने हामीले सबैभन्दा पहिले बुझ्नुपर्दछ। त्यसैले शनि भनेको हाम्रो जीवनहरूमा न्याय गराउने ग्रह हुन्, अन्याय हुनबाट जोगाउने गर्दछन्, जसले अन्यायको दण्ड हाम्रो जीवनहरूमा सदैव दिने गर्दछन्, दूरदर्शी बनाउने गर्दछन्, पारदर्शी बनाउने गर्दछन् र व्यक्तिहरूको मनोआकांक्षाहरू पनि पूर्ण रहन्छ पनि भनेर भनिएको छ। र अब त्यस्तै गरेर कर्म स्थानमा भएका अथवा दशौं भावमा गोचर गरेका जुन शनिले आफ्नो तेस्रो दृष्टिद्वारा द्वादश मोक्ष भाव विदेश भावमा पनि विशेष दृष्टि राख्ने गर्दछन्, जसले तपाईँका विदेश वैदेशिक यात्राहरू पनि पूर्ण अनि सफलताका योगहरू बन्दछन् यदि शुभ भएको खण्डमा भने। यदि अशुभ भएका खण्ड छन् भने तपाईँको जीवनहरूमा जेल, नेल, यातनाहरू र दुःखको समय तपाईँको लागि आउँदैछ भनेर भनिएको छ। धन पैसा नासिँदैछ तपाईँको जीवनमा पनि भनेर भनिएको छ। त्यसैले तपाईँ को हुनुहुन्छ, म को हुँ भनेर सबैभन्दा चिन्नुहोस्।
तब मात्रै तपाईँको जीवनहरूमा भाग्य उदय हुने, पद उन्नति हुने अवस्था विविध कार्यहरू पनि रहिरहने गर्दछन्। यो कुरा विशेष गरेर विचार गर्नुहोला मिथुन राशि भएका व्यक्तिहरूले। र अब त्यस्तै गरेर जुन शनिको पूर्ण चौथो दृष्टि अथवा सातौं दृष्टि पूर्ण दृष्टि भनिन्छ, जसलाई सप्तम भावमा पर्ने गर्दछ, दशम भावबाट पूर्ण चौथो भावमा पर्ने गर्दछ। चौथो भाव भनेको सुख स्थान हो। तपाईँको जीवनहरूमा भरपूर आनन्द, चरम सुख र चरम आनन्द तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। तर भने पिता अथवा मातृसँग, भातृसँग, त्यस्तै गरेर आफूभन्दा अग्रज व्यक्ति र स्त्री जातिहरूबाट अलिकति केही तनाव हुन सक्छ यदि अशुभ भएको खण्डमा भने, नत्र भने मातृ सुखको प्राप्ति गर्ने शुभ योग बनिरहेको छ। परिवर्तन बदलावका स्थितिहरू तपाईँको जीवनमा आउँछन्, तर त्यसबाट तपाईँ डराउनु हुँदैन, एक इन्ची पनि पछाडि सर्नु हुँदैन। तपाईँको जीवनहरूमा उथलपुथलको स्थिति पनि यहाँ मैले भइरहेको कुरा मैले तपाईँलाई यहाँ देखिरहेको छु यहाँ। र त्यस्तै गरेर शनि बलवान छन् भने व्यक्तिहरूलाई योग्यतावान अथवा योग्य बनाउने गर्दछन् र जीवनहरूमा दीर्घायु र धन प्राप्तिका योगहरू पनि विशेष गरेर बन्ने गर्दछन्। व्यक्तिहरू सिद्धान्तवादी हुन्छ, जुन सदैव एकान्त प्रिय रहने गर्दछ, अनुशासन प्रिय हुने गर्दछ र साथसाथै व्यक्तिको स्वभाव भने सरल हुने गर्दछ। चञ्चलताबाट हटेर सरल स्वभाव भने व्यक्तिहरूको सबैभन्दा ठुलो अनुशासनको गुण हो भने जस्तै गरेर नयका फलदाता शनिले पनि तपाईँको जीवनहरूमा आनन्दता, खुसी र विविध क्षेत्रहरूमा भने, आत्मविश्वासका क्षेत्रहरूमा भने, आत्मीय मित्रजनहरूको स्थानहरूमा भने, त्यस्तै गरेर शक्तिको विषयमा भने विशेष गरेर अब्बल अनि तपाईँलाई सक्षम तुल्याउनको लागि विशेष भूमिका भने तपाईँलाई खेलिरहनेछन्। र त्यस्तै गरेर दशम दृष्टि दशम भावमा परिवर्तन गरेका जुन शनिको जो रहेको छ सप्तम भावमा पर्दछ, जसले दाम्पत्य सुखलाई पनि विशेष गरेर हेर्ने गर्दछ, जीवनसाथीलाई हेर्ने गर्दछ र जीवनसाथीसँगै तपाईँको पेसा व्यवसायलाई पनि हेर्ने कामहरू गर्दछन्। पेसा व्यवसाय जुन इलेक्ट्रिक क्षेत्रहरूमा लागिरहनु भएको, वकिल वकालत गर्ने जो जति क्षेत्रहरू रहेका छन्, त्यस्तै गरेर पढाइ लेखाइ क्षेत्रहरू जो जति रहेका छन्, टेक्निसियन अनि मेडिसियन जो जति क्षेत्रहरू रहेका छन् र साथसाथै मेडिकल साइन्टिस्ट, वैज्ञानिक अथवा विज्ञान क्षेत्र अनि अनुसन्धानात्मक क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूलाई पनि पूर्ण सक्षम अनि सफल बनाउने छन्। यदि पुरुष हुनुहुन्छ भने अपरेसन गराउने कार्यहरू जो जति डाक्टरी पेसाहरू एचए, सिएमए जस्ता यी कोर्सहरू रहेका छन् नि, यी कोर्सहरूमा अध्ययन गरिरहेको, अध्यापन गराइरहेका व्यक्तिहरूलाई विशेष शुभ रहनेछ भने महिलाहरूको लागि अनमीहरू, नर्सहरूको लागि विशेष गरेर राम्रो योगहरू पनि यहाँ मैले देखिरहेको छु जुन मिथुन राशि भएका व्यक्तिहरूलाई। नम्र बोली, नम्र मिठासतापनहरू प्रदान भएको राशि हो मिथुन राशि। कसैलाई केही भन्दा उसको पनि मन दुख्छ कि भन्ने एउटा भावना उसको मनमा उब्जिरहेको हुने गर्दछ। कसैलाई स्वार्थी हुन मन कहिल्यै पनि हुँदैन। जसैले जसरी पनि आफूमा भएको धन भयो, पैसा भयो, इमान भयो, आफूमा भएको जुन पुरुषार्थ भयो, आफूमा भएको सुखलाई पनि उसले त बाँड्न चाहन्छ। यति मनकारी राशि त हामीले बुझ्नै सक्दैनौँ। मिथुन राशि त एउटा न्यायप्रिय हो, दयाप्रिय हो, करुणाको खानीको रूपमा पनि हामीले मिथुन राशिलाई लिने गर्दछौँ। र साथसाथै शनिको गोचर फलले पनि मिथुन राशिलाई भने अलिकति ऊर्जा, उमङ्ग भने अझै पनि थप्दै जानेछ। अनुहारमा भएको जुन कान्ति अझै पनि बढ्दै, चमक बढ्दै जानेछ भने एउटा जुन हृदयमा, जुन एउटा मनमा भने एउटा शान्तिको आभास अनि अनुभूति गर्ने भने शक्ति अवश्यमेव प्रदान गरिरहनेछन्। मित्र अनि महानुभावहरू, कालपुरुषको तेस्रो राशि अनि मिथुन राशि भएका व्यक्तिहरूलाई शनिको गोचर फल अनि मार्ग गति विशेष गरेर शुभ फलदायी रहेको छ। राधे राधे।